नमस्कार, म आज तपाईलाई संसारकै सबैभन्दा महँगो पेन्टिङको बारेमा जानकारी दिन गइरहेको छु। यो पेन्टिङ 15औं शताब्दीको सुरुमा नै यसलाई बनाइएको थियो, जसलाई पेन्टिङ गर्ने पेन्टरको नाम हो लियोनार्दो दा भिन्ची। र 2017मा यसको मूल्य निर्धारण गर्दै गर्दाखेरि 450 मिलियन अमेरिकन डलर यसको मूल्य निर्धारण गरिएको थियो। गर्ने यस अमेरिकन 450 मिलियन डलरलाई नेपाली रुपियाँमा रूपान्तरण गर्ने हो भने आजको मूल्यमा 65 अरब 34 करोड 35 लाख 27 हजार रुपियाँ हुन आउँदछ। र यो बितेको 500 वर्षसम्म कुनै पनि पेन्टरले यति महँगो पेन्टिङ बनाउनै सक्नुभएको छैन। र यस साल्भेटर मुन्डीको तुलनामा कुनै पनि पेन्टिङ छैन। अब रह्यो साल्भेटर मुन्डी भनेको के हो, यसको अर्थ के हो? किनभने यो ल्याटिन भाषामा लेखिएका शब्द हुन्। साल्भेटर मुन्डीको अर्थ हुन्छ संसारका उद्धारकर्ता, अथवा लियोनार्दो दा भिन्चीले प्रभु येशू ख्रीष्टको परिकल्पना गरेर 15औं शताब्दीमा यो पेन्टिङ गर्नुभएको थियो। र यो पेन्टिङ संसारकै सबैभन्दा बहुमूल्य पेन्टिङ छ, किनभने संसारको सबैभन्दा बहुमूल्य यदि कुनै व्यक्तिको फलोवरहरू छ, कुनै व्यक्तिको चर्चा छ भने त्यो भनेको जिजस क्राइस्ट हुनुहुन्छ। अनि बाइबलमा लेखिएको छ सुसमाचार यूहन्ना 4 अध्यायको 42 पदमा, त्यहाँ सामरियाका मान्छेहरूले भनेका छन् कि अब हामीलाई थाहा भयो र हामी स्वीकार गर्दछौँ कि जिजस क्राइस्ट संसारकै उद्धारकर्ता हुनुहुन्छ। र यो सन्देश लिएर स्वर्गदूतले मरियमसँग कुरा गर्नुभएको थियो। त्यही इमेजिनेसन लिएर लियोनार्दो दा भिन्चीले बनाउनु भएको पेन्टिङ आज संसारको सबैभन्दा बहुमूल्य छ। म तपाईँलाई भन्दछु, यदि कुनै पनि कुरासँग, चाहे तपाईँको ज्ञान होस्, चाहे तपाईँको धन होस्, चाहे त्यो राष्ट्र होस्, चाहे त्यो कुनै सिप होस्, यदि येशू ख्रीष्ट त्यसमा जोडिनु भएको छ भने त्यो बहुमूल्य बन्न जाँदछ। यदि येशू ख्रीष्ट जोडिनु भएको छ भने त्यो बहुमूल्य बन्न जाँदछ। के तपाईँ येशूसँग जोडिनु भएको छ? यो संसारमा सबैभन्दा उच्चमा र सबैभन्दा शक्तिमा, सबैभन्दा प्रभावमा सबैको जीवनलाई रूपान्तरण गर्ने यदि कुनै नाम छ भने त्यो येशू मसीहको नाम, जिजस क्राइस्टको नाम। त्यसै कारणले यो पेन्टिङ पनि येशू ख्रीष्टको परिकल्पना गरेर बनाइएको पेन्टिङ थियो र संसारकै सबैभन्दा मूल्यवान छ। यदि तपाईँ पनि येशू ख्रीष्टसँग जोडिनु चाहनुहुन्छ र जोडिनुहुन्छ भने तपाईँका विचारहरूलाई, तपाईँका कर्महरूलाई, तपाईँको सोचलाई बहुमूल्य बनाउन सक्ने एउटा त्यो नाम छ, जुन नाम हो येशू मसीह, जुन नाम हो येशू मसीह।